हिजो बिहानदेखि हेर्नु भएको थियो, त्यो नसकेर मम्मीले बेलुका हार्पिक खानु भएको हो। अहिले हस्पिटलमा हुनुहुन्थ्यो, भन्थ्यो म यही नैनाकै कारण म सुसाइड गर्छु, सुसाइड गर्छु भनेर भनिरहनु भएको थियो। तर मैले सोचेको थिएन यस्तो छोरी छ स्टेप लिनुहुन्छ भनेर मैले सोचे पनि थिइनँ। तर हेरिरहनु भएको थियो, तपाईँको भिडियो हेरेर उहाँ डिप्रेसन छ, उहाँलाई औषधि खान्छ, त्यो तपाईँलाई पनि थाहा छ। तपाईँले गर्नु भएर उहाँले बेलुका हार्पिक पनि खानुभयो। हार्पिक खाएर हामीले बेलुका अहिले हस्पिटलमै हुनुहुन्छ उहाँ। के भन्नुभएको थियो भने हिजो बिहानदेखि के भन्नुभएको थियो भने म सुसाइड गर्छु होला, यही नैनाको कारणले म सुसाइड गर्छु होला भनिरहनु भएको थियो। तपाईँको भिडियो हेरेदेखि मेरो मम्मीले त्यस्तो भनिरहनु भएको थियो। यदि उहाँलाई केही भयो भने कसको जिम्मा तपाईँले जिम्मा लिनुहुन्छ? त्यो त मेरो सानो बहिनीको जिम्मा तपाईँले लिनुहुन्छ। तपाईँले के स्कुलको खर्च सर्च तपाईँले पठाइदिनुहुन्छ? मेरो बहिनीलाई तपाईँले हेरिदिनुहुन्छ? हामी दुईजनालाई तपाईँले हेरिदिनुहुन्छ?
अरूको बारेमा विषयमा बोल्नुभन्दा अगाडि सोच्नु क्या एकचोटि।
तपाईँ पनि एउटा नारी हो होइन?
अरूको बारेमा कसैले बोलिदियो भने तपाईँलाई कस्तो लाग्छ?
कस्तो हुन्छ?
सोचेर मात्रै बोल्नु क्या।
तपाईँ पनि नारी हो, म पनि, तपाईँ पनि नारी हो, म पनि नारी हो, मेरो मम्मी पनि नारी हो।
तपाईँहरूले गर्दा यहाँ के के भइरह तपाईँले के
नारी बुझ्नु न, किन आइमे मान्छेलाई खेद्दो खनिरहेछ क्या? किन मेरो मम्मी बाबाको राम्रो सोच्नु भएको भए राम्रोको लागि भिडियो बनाउनुहुन्थ्यो, बरु भेटेर बनाउनुहुन्थ्यो होला, मेघा यस्तो नगर उस्तो नगर भनेर भेटेर बनाउन सक्नुहुन्थ्यो होला, इनबक्स गर्न सक्नुहुन्थ्यो होला, मेसेज गर्न सक्नुहुन्थ्यो होला, मेघा तिमीहरू मिलेर बस, यस्तो गर उस्तो गर भनेर बरु एउटा राम्रो सोच्नुहुन्थ्यो भने है। राम्रो त नराम्रो गर्नेलाई नि माया नै गर्छु, तर यो नैनाले चाहिँ अति नै गर्नु भएको रहेछ होइन। तपाईँ मेरो आमा सम्मानको मान्छे हो, तपाईँलाई मैले रेस्पेक्ट दिएर नै बोलिरहेको छु। म के पनि भनेको थाहा छ, हिमेशले गर्दा मेघा चिनेको हो रे, हिमेशले गर्दा मेघालाई सबैले चिनेको अरे। दुईजनाले दुःख गर्नु भएको छ, दुईजनाले स्ट्रगल गर्नु भएको छ, त्यो हामीले देखेको छौँ। तपाईँहरूले केही देख्नु भएको छैन अहिलेसम्म।
नदेखिकन नबोल्नु कि हामी नजिक छौँ नि त, के के भएको हामीलाई थाहा हुन्छ नि त यहाँ।
हामी गर्न खोज्नुमा, कन्ट्रोभर्सी गर्न खोज्नुमा, अब मैले मेघाले भिडियो बनाएँ, अब म बनाउँछु अनि मेरो बारेमा मेघाले बनाउँछ भनेर तपाईँले के कन्ट्रोभर्सी मचाउन खोज्नु भएको सोसियल मिडियामा आएर? मलाई अस्तिबाट भिडियो बनाउनु मन थियो होइन, तर मेरो मम्मीले मलाई नबना, मान्छेहरू यस्तै हो, छोडिदे छोडिदे भनेको थियो।
अति भएर बनायो हामी आज।
तपाईँको भिडियो मम्मीले पनि हेर्नुहुन्थ्यो, मम्मी भन्दा मेघा केसी उहाँले पनि हेर्नुहुन्थ्यो। मैले भन्थेँ क्या यो आन्टीले तपाईँको बारेमा के के बोल्नु भएको छ भन्दा पनि उहाँले होस् बोल्न दे, चुप लाएर बस भन्नुहुन्थ्यो। मलाई पहिल्यैबाट बोल्नु मन थियो, तर मम्मीले गर्दा मैले बोलेको थिइनँ रहेछ। हामीलाई पनि मेरो मम्मी बाबा मिलेर बसोस् भन्ने हामीलाई पनि लाग्छ, हामीलाई पनि सकेसम्म त मिलेरै बसेको राम्रो हो, छुट्टेको राम्रो होइन। तपाईँले चाहिँ मेरो मम्मीले बाबाले ड्रग्स खायो भन्नुभएको रहेछ, इन्जेक्सन लियो भन्नुभएको छ, त्यो ड्रग्स इन्जेक्सन भनेको के हो हामीलाई अहिलेसम्म पनि थाहा छैन। रक्सी भनेको ड्रग्स र इन्जेक्सन लाग्दो रहेछ तपाईँलाई होइन, त्यो चाहिँ भन्नु पनि भएको छैन, त्यो भन्नुभएको रहेछ भने त्यो भिडियो पनि हाल्नुहोस्।
मासाला अन्धभक्तहरू, अन्धभक्त हेर भोलि के के हाल्छु है, भोलि के के हाल्छु हेर। गर्छस् हिमेश नेपाली, थु थु तँलाई त थु। ला सिम्पेथी कमाइमैसँग चाहिँ यसले आइमाईलाई चाहिँ फकाउँदै थियो फिजिकल रिलेसनको लागि अथवा सेक्सुअल रिलेसनको लागि, अथवा घुम्न जाऊँ यहाँ जाऊँ, दिदी भाइको नाता होइन, दाई होइन म तेरो भनिरहेको थियो होइन। त्यो बहिनीको चाहिँ कुनै गल्ती चाहिँ छैन, किनभने चाहिँ कसको बहिनी हुँदो रहेछ भने अहिले आफ्नो श्रीमती बचाउनलाई लागि परेर हिँडिराख्नु भएको छ अपाङ्ग श्रीमती लिएर, उहाँको चाहिँ बहिनी हुनुहुँदो रहेछ। अनि उहाँको दाईले थर्काएपछि तेरो करियर ध्वस्त गरिदिन्छु, तेरो बर्बाद गरिदिन्छु भनेर थर्काएपछि 7:30 बजे राति हेटौडामा ढोका ढकढक गराउन गएर खुट्टा ढोगेर मलाई माफ गरिदेऊ भनेको हो कि होइन? मसँग रेकर्डै छ क्या त्यो। अन्धभक्तहरू सुन, भोलि बिचरा नभनेस्, त्यो अरू पनि अन्य छन्, त्यो हालेपछि मलाई बिचरा नि तिमीहरूलाई थुक दिन्छु, तिमीहरूलाई त बददुवा नै दिन्छु, मेरो सराप त सबैलाई लाग्छ। फेरि विचार गरे, म भगवान त होइन तर भगवानको बच्चा हो म, बुझिस् नि। सामान ल्या न, हाल के के छ हाल देखा दुनियाँलाई, बोलेर मुखले मलाई नराम्रो बनाउन किन खोज्छस्? त जस्तो मसँग छुट्टेपछि 3 लाख ऋण बनाएर आएर यहीँ आएर तिरेको हो। त जस्तो घाँटीको सिक्री बेचेर मैले गाँजा खाएको छैन, रक्सी खाएको छैन, सुँगेको छैन। त जस्तो हातको औँठी बेचेर मैले गाँजा रक्सी खाएको छुइनँ। म त नहुँदा सुन भएका सुन पनि राखेर पैसा कमाएर छोरीलाई भर्ना गरेर छोरी पढाएर बसेको। अनि त अन्धभक्तहरू सुन है, मुजीहरू सुन, मुजीहरू सुन, मासालाहरू, मलाई कसैको अगाडि राम्रो हुनु छैन, बुझिस्? मुजीहरू, मासाला, अन्धभक्तहरू, अन्धभक्त हेर भोलि के के हाल्छु है, भोलि के के हाल्छु हेर, हेर के के हाल्छु अन्धभक्तहरू, अनि थाहा पाउँछस्, बुझिस्? त्यसले जस्तो मुखले बोलेर मेरो क्यारेक्टरमा मैले उ गरेको छैन क्या, मसँग प्रमाणहरू छन्, एक पछि अर्को केटीसँग, एक पछि अर्को केटीसँग, दुईटा बच्चाको आमासँग लागेर अन्धभक्तहरू सुन है, ए अन्धभक्त, हिमेश न्यौपानेको अन्धभक्त, एउटा महिलालाई खेदो खन्ने, एउटा छोरी पालेर आफै गरेर बुढाले खानिदिएको छैन नि मलाई गर्ने अन्धभक्तहरू, हिमेश न्यौपानेको अन्धभक्तहरू तँहरू सुन है, हिमेश न्यौपानेको अन्धभक्त, चौँ जस्तो च्यातेको सिरक देखाउने, रुमभरि रक्सीका बोतल छरेर बस्ने आइमाई म पर्दिनँ है। त्यो पनि मसँग भिडियो छ, प्रमाण छ मसँग।
किन राखेँ भन्दा तैँले गरेकै होइन भन्छस्, यस्तै आएर आरोप लगाइदिन्छस्। मुखले त जे बोले नि भयो। म कोहीसँग लागेको प्रमाण ल्या न, प्रमाण ल्या। के गरेँ मैले त्यो प्रमाण ल्या के होइन, प्रमाण ल्या न। म कोही सिम्पेथी कमाउनलाई कतिसम्म गर्छस् हिमेश नेपाली? थु थु तँलाई त थु। ला सिम्पेथी कमाउनलाई कतिसम्म गिर्छस् त? सिम्पेथी कमाउनलाई कतिसम्म बासी भात खाएको, ग्यास रक्सीका बोतल त्यहाँ भरि होलान्, हालिदिउँ रक्सीका बोतलको तेरो भिडियो हालिदिउँ। सलिना र म जाँदाखेरि कुटेको त्यहाँ रक्सीका बोतल, मासु भात खाएको छ, च्यातेको सिरक ओढेर सुतेको छ। मुला मुजी त साला राम्रो देखाउन मलाई त आउँदैन, राम्रो देखाउन मन परे पर्छ, मन नपरे तिमीहरूले मलाई मन नपराउन हुन्छ।
सुरुको एउटा आरोप हिमेश सरको अथवा हिमेशजीको अथवा तेरो मलाई के छ भने म श्रीमती भएर सोध्न पाउँदिनँ भन्ने आरोप, श्रीमान तेरो भएर म केही कुराहरू सोध्न पाउँदिनँ भन्ने आरोप छ है। के कुरा प्रष्ट भन न, के कुरा सोध्यौ तिमीले? सोधेको कुरा हिजो 3-4 दिन भयो होइन, त अरूसँग हिँडेको छ, चार्जर लिन घरमा मान्छे आयो 3-4 दिन अगाडि भन्यौ होइन। अनि त्यसपछि 3-4 दिन अगाडि कोही आएकै थिएन, कोही आएकै थिएन, अनि कसरी मैले त्यसको सहन सक्छु त? कोठामा चार्जर लिन को आयो भन्यो, म सहन सक्दिनँ नि त। म गलत हुन्थ्यो भने 1 वर्षदेखि फार्ममा गई गई तेरो नफरत सही सही होइन, सुम्ला उठ्ने गरी पिटाइ खाइ खाइ है, म चाहिँ तँलाई बोलाई बोलाई जिउ जिउ गरी गरी ढोगी ढोगी सबै सहपरिवारलाई सरी भनी भनी बोलाउँदिन थिएँ होला नि त मैले तँलाई है, मैले बोलाउँथिनँ होला नि त हिमेश न्यौपाने, तँलाई मैले बोलाउँदिनँ थिएँ होला नि त, खुट्टा ढोगी ढोगी आऊ भनी भनी मैले बोलाउँथिनँ होला है। के सोधेको थियो? त्यही सोधेको थियो। 3-4 दिन अगाडि यहाँ कोठामा को आयो, चार्जर लिन को आयो, यही सोधेको थियो हो। अनि बेडसम्म कोठासम्म को केटा आयो भन्दाखेरि मेरो क्यारेक्टरमा मलाई कस्तो लाग्यो कि मेरो क्यारेक्टरमा औँला उठ्दैछ जस्तो लाग्यो, किनभने 1 वर्षदेखि सिङ्गल बसेको आइमाई हो नि त, कोही लप्पन छप्पन नभनी छोरी भनिकन गल्ती गरे श्रीमान बोलाउँछु भनेर बसेको आइमाई हो नि त, होइन त? हो नि त। अनि त्यस्तै भएर तिमीले यो कुरा सोद्धा मलाई क्यारेक्टरमा दाग लागे जस्तो लाग्यो, त्यही भएर म एन्सर दिन चाहिनँ। मेरो टेम्पर हाई भएको हो त्यतिखेर। ल मेरो टेम्पर हाई भयो भन्दैमा तिमीले घर छोडेर हिँड्न मिल्दैन नि त, तिमीलाई मैले धपाएको होइन नि त, घर छोडेर धपाएको हो त। बुढाबुढीमा झगडा हुन्छ, खटपट हुन्छ, तिमी त ब्याग बोक्ने घर छोड्ने हिँडिहाल्ने त्यति। अनि अर्को आरोप है, तिमीले ल मैले फिस काट्ने गरी पिटेँ, कहाँ पिटेँ के पिटेँ भने घरबेटी सबुत छन्। घरबेटी आउँदाखेरि के भनेको थियो त्यतिखेर सबैले? छल्ने रोग छ, ढल्ने रोग छ, ढलेको भनेको थियो कि थिएन? एन्जाइटी छ, एन्जाइटीले ढलेको हो भनेको हो कि होइन? घरबेटी नै सबुत छन्, घरबेटी नै प्रमाण छन्। यसमा मेरो बहिनीलाई बिचमा घुसाउन किन पर्यो? तेरो आमा बाउ घुसाउँदाखेरि बिचमा मैले जे होस् छोरालाई सम्झाउ भन्दाखेरि तँलाई चित्त दुख्यो भने मेरो आमा बाउ पनि त अहिले मेरो बहिनी हो नि त, मेरो बहिनीलाई बिचमा किन घुसाउने? मेरो बहिनी मात्र होइन, लक्ष्मी, लक्ष्मीको श्रीमान, घरबेटीहरू आएको सबै सबुत छ। त्यतिखेर के भनेर ढाँटेको? एन्जाइटी भनेर। म बिउजिँदा मेरो बहिनी टाउको समातेर छाम्दै दिदी दिदी भन्दै रोइरहेको थिएँ, 2 दिन माइत आएको बहिनी है। अनि मेरो छोरी मलाई छोरी छोरी भन्दै बिउजिँदा मेरो छोरी छातीमा थियो है। त्यही भएर म के भन्छु भने सत्य सावित्री नभ हिमेश न्यौपाने, सत्य सावित्रा नभ है। म तेरो नराम्रो पनि चाहदिनँ, राम्रै चाहन्छु है। र म तँलाई त अब मुखले बोल्दा मान्छेलाई सत्य लाग्दैन, म प्रमाण ल्याएर विचित्र तेरो बेइज्जत पनि गर्दिनँ। यहाँभन्दा अगाडि नबोल, बरु छोरीलाई परवरिस गर, छोरीलाई लग, त भएको ठाउँमा 2-4 दिन राख, छोरीले नि बाउको माया पाउँछ होइन, मसँग पठा, छोरीको माया लाग्छ भने हो त्यसरी बसौँ। अनि उसले के भन्यो भने 1 वर्ष अगाडि चार्जर भन्यो है, मेरो घरमा मेरो साथीहरू आएको थियो त्यतिखेर मेरो छोरीको बर्थडेमा है, मेरो +2 को साथीहरू आउँदाखेरि चार्जर छुटेको रहेछ, अनि तल चार्जर ल्याइदिएन भनेर भन्यो है। अनि त्यसपछि मेरो बहिनी सबैजना यहीँ भएको बेलामा होइन, मेरो बहिनी, मेरो ज्वाइँ के अरे मुना भन्ने बहिनी यहीँ भएको बेलामा है, सबुत छन्। अनि त्यसपछि उनीहरू चाहिँ रात पर्यो गाडी पाएन कहाँ सुत्ने भनेपछि अब मेरो घरमा आएको मान्छेलाई, फेरि केटा मान्छे है, मेरो +2 को साथी ल्याएर मैले सोफामा सुताएको, दुईजना थियो होइन साथीहरू, अब गाडी नै नपाएपछि रात पर्यो के गर्ने, म आफै भन्छु क्या। अनि सोफामा सुताएँ, मेरो बहिनी ज्वाइँ यता कोठामा सुत्नुभयो, ज्वाइँ घरको ठुलो मान्छे होइन, अनि ज्वाइँलाई पनि सोध्नु पर्यो नि त मैले त्यो कुराहरू, मेरो बहिनीलाई सोध्नु पर्यो के गर्ने त ला भन्दाखेरि के हुन्न भनिसकेपछि गार्जेन हो नि त, सोफामा ल्याएर सुताएँ। म मुना भन्ने बहिनी र मेरो छोरी उता कोठामा सुत्यौँ, ज्वाइँ र यही पूजा कोठामा सुत्नुभयो मनिषा होइन। त्यही भएर म के भन्छु भने 1 वर्ष अगाडिको कुरालाई ल्याएर ऊ जब म नहुँदा त्यही पनि म केटा बोलाएर सुतेको होइन नि त। पहिला चाहिँ उसले के भन्यो भने 4 दिन अगाडि को आयो यहाँ चार्जर माग्न केटा भन्यो, त्यसपछि 1 वर्षको कुरालाई निकाल्ने, त्यसपछि 10 वर्ष अगाडिको कुरा निकाल्ने, कस्तो स्थितिबाट ल्यायौ के ल्यायौ भन्ने, तिम्रो गुण बिर्सेको छैन, त्यो गुण हो कस्तो स्थितिबाट ल्यायौ भन्ने होइन। टाइम्स खबर नेपालमा दुईजना मिल्यौँ, काम गऱ्यौँ, अगाडि बढ्यौँ होइन, त्यो आफ्नो ठाउँमा छ। तर तिमीले मलाई कुन स्थितिमा ल्यायौ, तिमीलाई चाहिँ मैले ल्याएको हो नि बरु, कुन स्थितिमा थियौ तिमी, कस्तो स्थितिमा थियौ, काम गर्न राख्ने भनेर भाँडा मोल्न लाउँथ्यौ, रुन्थ्यौ तिमी, तिमीलाई कामबाट निकाल्न लागेको थियो, त्यो स्थितिमा तिमीलाई मैले साथ दिएको हो।
यहाँ अस्ति भर्खरै एउटा आइमाईको पनि ऊ आयो, त्यो पनि भन्छु म, होइन? सहयोग गर्न गएको हामी, मसँग कल डिटेल रेकर्ड छ, बुढीसँग छुटेको 2 हप्तामा दुईटा बच्चाको आमालाई, होइन? म तेरो एक प्रमाणसहित आज त बोलेको मात्रै छु, होइन? दुईटा बच्चाको आमाले मलाई कल गर्यो, रेकर्डै छ, दाइ नभन अन्यथा अरू भन्न सकिँदैन भन्दै, होइन? त्यतिखेर पनि मैले आफ्नो श्रीमान हो भनेर आजभन्दा जस्ट 8-9 दिन अगाडि मैले आफ्नो श्रीमान हो भनेर, बुढो त्यस्तो इज्जत किन फाल्छस्, मैसँग छुटे नि हिमेश किन इज्जत फाल्छस्, प्र्याङ्क हो भनेर भन्दै तेरो इज्जत बचा भनेर भने, होइन? त्यो रेकर्डहरू म सुनाउन सक्छु, मसँग सेफ छन् ती रेकर्डहरू, होइन? तर मलाई आज आएर खालि नराम्रो मेरो बारेमा बोल्न किन पर्यो, होइन? छुट्टिने भयो त्यसलाई चाहिएको हो नि, गएर डिभोर्स दिए भइगयो त, मलाई किन धम्काउनु पर्यो, किन तर्साउनु पर्यो वरिपरिको मान्छेले नि? त्यही भएर आफ्नो मनलाई नढाँट, समय आएपछि भन्छु नभन, कोसँग सुतेको देखिस्, कसलाई रुममा ल्याएको देखिस्। मैले घरबेट दाईलाई पनि भनिसकेँ हिजो भाडा दिँदै, दाई मलाई त यस्तो यस्तो भन्यो, मैले त सीसीटीभी क्यामेरा निकाल्नु भन्यो, दाई दिदी नै हाँसेर जानुभयो क्या। किनभने तेरो मनलाई ढाँट, प्रमाणसहित आउनु पर्यो, तँ आउने कि म आउने, झुटो कुरा नबोलेस्, होइन? प्रमाणसहित म आउँछु। अनि मेरो पहिलाको पोइ, मेरो कहिले पहिलाको पोइ, पहिलाको मान्छेलाई ल्याएर किन जोड्छस्? म कुरा भएको छ मेरो, उसले म्यासेज गरे नि, उसका साथीले म्यासेज गरे पनि म बोलेको छु, को पहिलाको पोइ मेरो, प्रमाण लिएर आइज त पहिलाको पोइ को थियो मेरो। त्यस्तो नचाहिने कुरा गर, मेसेज गर्ने त कति हुन्छन् हुन्छस्, तँ जस्तो दोहोरो मेसेज त गरे छैन, कसैले love you too I love you too भन्दै मैले त गरेको छैन, मलाई मेसेज गर्ने त दुनियाँ होला, रिक्वेस्टमा गएर हेर। र मलाई दुःख दिने काम नगर, मेरो छोरी बिरामी छ, मैले मेरो छोरी हेर्नुपर्छ। जुन चाहिँ आरोप तैँले लगाएको छस् नि, म सुत्ने बिस्तारामा केटालाई ल्याएर सुताइस् भनेर, होइन? होस् मेरो जिन्दगी खल्लासै होस्, खल्लासै होस्, तर मेरो छोरीको जिन्दगी नै बिग्रियो, कस्तो बिग्रियो। अनि हिमेश न्यौपाने सुन, तैँले आज नै भिडियो किन बनाइस् थाहा छ? त भनेको चलाक बाटो पाउनुहोस् न भनेको चलाक, धेरैको सङ्गत गरे जिन्दगीमा, होइन? तर तँ जस्तोको सङ्गत चाहिँ मैले गरिनँ, तँ भनेको यति बाटो होस्। हिजो भर्खर स्विमिङ कस्ट्युमको बारेमा मलाई नेगेटिभ कमेन्ट्स आएको थियो, त्यही मौका छोपेर अब यसलाई म नराम्रो गराउँछु, सबैले यसलाई कराउँछन् भन्ने हिसाबले तँ भनेको यति बाटो पाउनु हो, म बिना तैँले के गर्न सक्छस् गरेर देखा, तँलाई च्यालेन्ज भयो, तँ बिना म यो डिप्रेसनले मलाई जबसम्म हिट गर्दैन नि, होइन? प्यानिक अट्याक आओस् दिनको एकचोटि, होइन? जान्छु चिसो पानीमा डुब्छु, आउँछु हस्पिटल भर्ना हुन्छु, 1 घन्टा फेरि आउँछु, तर लडेर गरेर आँटले देखाउँछु क्या, बुझिस् नि? तैँले मलाई साह्रै हेपिस, तैँले कुटेका निल्डा भएका फोटोहरू लिएर आऊ ल, मेरो बारेमा बोल, के बोल्छस्? निल्डाम भएको फोटोहरू यहाँ हालौँ, तेरा अरू अरू भिडियोहरू के के छ यहाँ ल्याएर हालिदिउँ, मेरो बारेमा किन बोल्छस् त? आदि कल्चो आदि कल्चो। मेरो आएपछि भनेको सीसीटीभी फुटेज निकालेर मेरो बहिनी यहाँ हुँदा मलाई पिटेर कसरी बेहोस बनाएको थिइस्, होइन? आजभन्दा 20-22 दिन अगाडि, 1 महिना अगाडि होला बढी भएको कुरा, मुखबाट फिस बेहोस हुने गरी कसरी पिटेको थिइस् तैँले, याद छ?
भगवान् यहाँ हात राखेर भन्छु, मलाई नाश गरिदिनुहोस् भगवान्, होइन? त्यो मान्छेले छोको पनि खाएन, हामीले पकाएको अर्को बहिनी छ हुँदाखेरि चाहिँ भात हाल्देऊ न मलाई भन्ने, बिहानै 6 बजे उठेर जाने, उहाँको चाहिँ दिदी आएको रे, दिदी आएको रे। अनि हस्पिटल मैले सोधिरहेको थिएँ लक्ष्मीहरूलाई, होइन, कहाँ गएको भनेर, हस्पिटल गएको रे, दिदी आउनु भएको छ अरे। अनि अर्को कुरा सेलरोटीको यो भयो, अनि पैसा राख्दैन पैसा छोडेन भन्ने कुरा, होइन? पैसा चाहिँ घरमा थियो, मैले लगेर ब्याङ्कमा डिपोजिट गरेको हो पैसा, होइन? अनि पैसा राख्दैन भन्ने कुरामा घरमा पैसा हुँदा हुँदै लक्ष्मीको श्रीमानलाई 2000 मागेर हिँड्ने, अनि घरको पैसा नचलाएपछि म घरमा किन राखौँ त्यत्रो त्यत्रो पैसा, ब्याङ्कमा लगेर मैले डिपोजिट गरेँ। जताबाट पनि मलाई नै कसरी नराम्रो बनाऊँ यसलाई, कसरी मसँग बस्न मन छैन भने मलाई डिभोर्स दिने, मैले त्यतिखेर पनि भनेको होइन। एउटा कोही भएपछि आश हुन्छ, किनभने म त आमा बाउ कोही नभएको केटी हो नि त, कोही पनि छैन मेरो, एउटा छोरी छ होइन, मेरो कोही पनि छैन नि त। अनि त्यसपछि त्यो भएपछि एउटा बहिनी छ, अर्का घर गएको बहिनी हो त्यो होइन, त्यसको के आश गर्नु के गर्नु। अनि त्यसपछि एउटा छोरी छ मेरो होइन। अनि त्यसपछि मलाई त डिभोर्स नभएपछि त आश हुन्छ नि त, कसलाई भन्ने केही पऱ्यो भने उसलाई भन्ने उसलाई भन्ने उसलाई भन्ने भन्ने हुन्छ नि त। घरमा पैसा हुँदा पनि घरको पैसा नचलाउने, अरूसँग मागेर हिँड्ने। जब ब्याङ्कमा डिपोजिट गरे पैसा, सबै पैसा बोकेर गइरे क्या, सबै पैसा बोकेर गएँ। म त्यति लोभी छैन, मैले कति दुःख गरेर कमाएको छु, मैले कति दुःख गरेर एउटा छोरी च्यापेर कसरी जम्मा गरेको छु। मैले हातमा लगाएका औँठी, यहाँ के अरे घाँटीमा लगाएका सिक्री बेचेको छैन नि, मैले सुन बेचेको छैन क्या।
दुःख पर्दाखेरि मैले त कमाएर छोरीलाई पढाएर भर्ना गरेर भाडा तिरेर छोरीलाई खुवाएर बसेको मान्छे हो। मैले उहाँले भनेका कुरामा मलाई एकदमै चित्त दुखेर मैले रिप्लाई दिएको है हिमेश सरले। म हिमेश सरलाई आज के भन्नु चाहन्छु भने यहीँदेखि मसँग बस्न छैन, मसँग मिल्न सक्नुहुन्न भने मलाई डिभोर्स दिनुहोस् है। म चाहिँ हजुरसँग बस्न चाहिनँ, म सकिनँ।
सपोर्ट गर्नुपर्छ दिदीलाई यस्तो बेला। म हिजो बेलुकै राति नै आउँथ्यो, किन मलाई थाहा छ नि त त्यतिखेर, ओहो तिमीलाई केही हुँदैन है म छु भन्ने, तपाईँहरूको कमेन्टमा तिमीलाई केही हुँदैन हामी छौँ तिमीलाई साथ दिने भन्ने मात्रै भने पनि बिमार नि 10% घट्छ,
भन्ने आँट मिल्छ, घटेन होइन, 50% नै घट्छ मेरो त क्या, 50%।
घट्छ।
किनभने मलाई थाहा छ नि त, म हस्पिटल जान डराउँछु है, हस्पिटल गयो भने मर्छु जस्तो लाग्छ। मैले यत्तिकै मेरो श्रीमानलाई यत्तिकै गरेर पानी खाँदै बस्थेँ क्या। अनि त्यो अब त्यत्रो हिजो
हाइटहरू चढ्दा पनि एकदम डर हुन्छ है माथि।
अब त्यत्रो माया गर्नुहुन्छ, डर हुन्छ लिफ्ट चढ्दा, हाइटबाट देख्दा, मरेको मान्छे देख्दा एकदमै डर हुन्छ होइन। अनि त्यसपछि अर्को कुरा के भने कसरी माइसा भने हिमेशको स्वर हो,
माइसा भनेर बोलाएको।
मुख पनि